निर्माण तथा हेभी इक्विपमेन्ट क्षेत्रमा अग्रणी ब्रान्ड जेसीबी नेपालको आधिकारिक वितरक एमएडब्लु अर्थमुभर्स प्रालिले इटहरीमा ग्राहक सम्मान तथा साँचो हस्तान्तरण कार्यक्रम सम्पन्न गरेको छ। इटहरी स्थित इम्पेरियल प्यालेसमा आयोजित कार्यक्रममा निर्माण व्यवसायी, क्रसर उद्योगी, उद्योग व्यवसायी क्षेत्रका प्रतिनिधि तथा विभिन्न संघ संस्थाका पदाधिकारीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा जेसीबी नेपालका प्रमुख कार्यकारी अधिकृत तेज प्रसाद सुवेदी, प्रमुख सञ्चालक अधिकृत दुर्गा प्रसाद निरौला, मार्केटिङ प्रमुख पंकज यादव तथा क्षेत्रीय बिक्री प्रबन्धक जगत ढुङ्गे लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै सीईओ सुवेदीले गुणस्तरीय सेवा, अत्याधुनिक प्रविधि तथा भरपर्दो बिक्री पछिको सेवाका कारण जेसीबीले ग्राहकहरूको विश्वास जित्न सफल भएको बताए। उनले नेपालको विकास निर्माण क्षेत्रमा आधुनिक मेसिनरीको प्रयोग बढ्दै गएको उल्लेख गर्दै यस्ता उपकरणले निर्माण कार्यलाई छिटो, सुरक्षित र प्रभावकारी बनाउने धारणा व्यक्त गरे। सो अवसरमा लामो समयदेखि जेसीबीका मेसिन प्रयोग गर्दै आएका पञ्चलक्ष्मी इँटा उद्योगका सञ्चालक राजन तिमल्सिना, पूर्वाञ्चल क्रसर उद्योगका सञ्चालक शारदा प्रसाद ढकाल तथा ओमश्री क्रसर उद्योगका सञ्चालक भीम पौडेललाई सम्मान पत्र प्रदान गरी सम्मान गरिएको थियो। कम्पनीप्रति निरन्तर विश्वास र सहकार्यका लागि उनीहरूलाई सम्मान गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा हेभी इक्विपमेन्ट एसोसिएसन नेपालका अध्यक्ष उमाकान्त शर्माले निर्माण क्षेत्रमा आधुनिक उपकरणको प्रयोग तीव्र रूपमा बढ़िरहेको बताउँदै जेसीबीले नेपाली निर्माण उद्योगको विकासमा महत्वपूर्ण योगदान पुर्याउने बताए। त्यस्तै चार्टर एकाउन्टेन्ट विवेक शर्माले नयाँ कर प्रणाली, मेसिन बीमा तथा व्यवसायीहरूले प्राप्त गर्न सक्ने विभिन्न सुविधा र अवसरबारे जानकारी गराएका थिए। कार्यक्रमका क्रममा जेसीबी 3DX super ब्याकोलोडर खरिद तथा बुकिङ गरेको विभिन्न निर्माण कम्पनीहरूलाई के हस्तान्तरण गरिएको थियो। प्रमुख सञ्चालक अधिकृत दुर्गा प्रसाद निरौलाले ग्राहकहरूको विश्वास नै कम्पनीको सबैभन्दा ठूलो सम्पत्ति भएको उल्लेख गर्दै बिक्रीपछि पनि निरन्तर सेवा, प्राविधिक सहयोग तथा स्पेयर पार्ट्सको सहज उपलब्धता सुनिश्चित गरिने बताए। कार्यक्रममा एमएडब्लु अर्थमुभर्सद्वारा उपलब्ध गराइने विभिन्न आधुनिक निर्माण उपकरणहरूको प्रदर्शनी समेत गरिएको थियो। क्षेत्रीय बिक्री प्रवर्धक जगत ढुङ्गेलले धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन गरेका थिए। कार्यक्रमले निर्माण व्यवसायी र जेसीबी नेपाल बीचको सम्बन्धलाई अझ सुदृढ बनाएको सहभागीहरूले बताएका छन्।